गुरुचरणमा नमन गर्दै आज हामी आजको कार्यक्रम सुरु गर्न गइरहेका छौँ। आजको कार्यक्रम छ ब्रह्म, परमात्मा भनेको को हो, कसलाई परमात्मा भन्ने भन्दा सच्चिदानन्द रूपाय विशेष प्रत्यादि हेतवे तावत्राय विनाशाय श्री कृष्णाय वयं नुमः। सच्चित आनन्द, सत्य, सत्य भनेको नित्य, नित्य निरन्तर, सर्वव्यापक, सर्वसाक्षी परमात्माको त्यो रूप हो। चित्त भनेको प्रकाश स्वरूप, आनन्द आनन्द स्वरूप। हरेक जीवको उद्देश्य हुन्छ, चाहे जीव होस्, चाहे निर्जीव होस्, चाहे स्थावर होस्, चाहे जङ्गम होस्, चाहे मानव होस्, चाहे पशुपन्छी होस्, हरेकको उद्देश्य के हुन्छ भने परमात्मामा गएर विलय हुने। यहाँ नास्तिक कोही पनि छैन, सबै आस्तिक छन्। एउटा मान्छेको उद्देश्य हुन्छ, एउटा मानवको उद्देश्य हुन्छ सम्पत्ति कमाउने। धेरै पढ्छ, के को लागि? सम्पत्ति जोगाउनु, कमाउनको लागि। के को लागि सम्पत्ति कमाउने? भौतिक साधन परिपूर्ति गर्ने। के को लागि भौतिक साधन परिपूर्ति गर्ने? आनन्दसित बस्नको लागि। उद्देश्य त आनन्द हो नि। एउटा चोर बदमासले अर्काको चोर्छ, अर्काको भ्रष्टाचार गर्छ, चोरी तस्करी पैठारी गर्छ। के को लागि? धन सम्पत्ति जोड्नलाई। किन धन सम्पत्ति जोड्ने? आनन्दसित बस्नको लागि। उद्देश्य आनन्द प्राप्ति। एउटा जीवले अर्को जीवको हत्या गरेर खान्छ, घाँस खान्छ, जीव हत्या गर्छ। जीवो जीवस्य जीवनम, जीवले जीवको हत्या गरेर खान्छ है। अब हत्या गर्छ के को लागि? अगाउनको लागि। के को लागि अगाउने? आनन्द लिनको लागि। उद्देश्य आनन्दै प्राप्ति हो। त्यसर्थले हरेकको उद्देश्य भनेको आनन्द प्राप्ति हो। त्यो ब्रह्मतत्व अत परम ब्रह्म सदित्तीयम विशुद्ध विज्ञान घनम निरञ्जनम परशान्त माध्यान्त विहीन न क्रियम निरन्तरानन्दन स्वस्वरूपम। त्यस्तो परम ब्रह्मको स्वरूप यो जीव हो। यो जीव यो देहमा आंशिक अंशको रूपमा बसेको छ। अंशी परमात्मा मातृशक्ति, जीव अंश, ईश्वर अंश, जीव अविनाशी। त्यो जीव यो देहमा बसेको छ। यो देहलाई रथ बनाएर त्यो जीव यहाँ बसेको छ। तर ईश्वर एउटा प्रश्न यहाँ देखा पर्छ, जीव त यो जीव देहधारी जीव त परमात्मा जस्तो छैन, शक्तिशाली छैन, किन नभएको होला? शक्तिशाली हुन पर्थ्यो, किन नभएको होला? प्रश्न यहाँ देखा पर्छ है। हो, छैन। किन छैन भने ब्रह्म जस्तो परम ब्रह्म, निराकार स्वरूप ब्रह्म, ब्रह्मभन्दा तल खसेपछि ईश्वर अलिकति तल, ब्रह्म नित्य निराकार, एको ब्रह्म द्वितीय नास्ति, ब्रह्म मात्रै छ, अरू केही छैन, त्यहाँ मिश्रित छैन, एउटा ब्रह्म मात्रै छ। अब ईश्वर अवतार धारण गरिसकेपछि त्यहाँ मायाबद्ध हुन्छ, मायाको माया आबद्ध छ, माया लेपित छ। त्यसर्थले त्यहाँ के हुन्छ भने अवतारमा तेरो मेरो हुन्छ, शत्रु मित्र हुन्छ। तर ब्रह्ममा शत्रु मित्र हुँदैन, तेरो मेरो हुँदैन, ऊ नित्य निरन्तर हुन्छ, सबै कुरा हुन्छ, तेरो मेरो हुँदैन त्यहाँ। अब अवतारमा तेरो मेरो हुन्छ, शत्रु मित्र हुन्छ, किन अलिकति तल खस्क्यो। अब जीवमा गएपछि झनै तल खस्क्यो। जीवमा के छ? जीवमा त्यस्तो किसिमको जीवमा त्यो पुमदोष छ। जीवमा आइसकेपछि पुमदोष छ, माया धारण गरेको छ, पुमदोष छ। ईश्वरमा पुमदोष छैन, ईश्वरमा पुमदोष छैन, जीवमा पुमदोष छ, भ्रम छ। सत्य हो कि असत्य हो? म साँचो हो कि साँचो होइन? ईश्वर साँचो हो कि म साँचो हो? ब्रह्म सत्य हो कि म सत्य हो? जीव सत्य हो? अन्योल छ, उसलाई थाहा छैन के हो के हो, किन खाने, किन बाँच्ने, बाँच्नको लागि खाने कि खानाको लागि बाँच्ने, त्यो थाहा छैन। जागेर उठ्ने कि उठेर जाग्ने, थाहा छैन, खोइ यो कुरो थाहा छैन। म को हुँ, मेरो नाम के हो, यहाँको नाम के पर्यो? रामकृष्ण हरिगोपाल श्याम। त्यो यो त यो यसको नाम हो, यो हो माटोको नाम हो, यो देहको नाम हो। तपाईँको नाम के हो त? त्यो के छ कि भने त्यहाँ गएपछि उसमा के छ भने त्यो थाहै छैन के हो के हो, भ्रम दोष छ। अब ईश्वर परमात्माले कसरी भन्छन् भने तपाईँ को छ? हनुमानजी भित्र कुटियामा बस्नुभएको थियो, रामचन्द्रजी बाहिर घुम्दै हुँदा सोध्नुभयो को छ भित्र? हनुमानजी भन्नुहुन्छ दिय दष्टा तु दासोहम जीव दष्टा तु दंसकम आत्म दष्टा तुमेवाहम इति मे निश्चयामति। दिएको हिसाबले हेर्नुहुन्छ भने तपाईँ मालिक म दास हो। जीवको दृष्टिले हेर्नुहुन्छ भनेदेखि तपाईँ भगवान म भक्त। आत्माको दृष्टिले हेर्नुहुन्छ भने तपाईँ जो हो म त्यही हो। अब तपाईँको मतिले जे देख्छ त्यही गर्नुहोस्, त्यही भन्नुहोस्, म खुसी छु। हनुमानजी यसरी भनिदिनु भयो। ज्ञानीले त्यसरी भन्यो, परमात्माको अंश बनेकोले। जीवले के भन्छ? राम, श्याम, कृष्ण, कसको नाम? यो माटोको नाम। त्यहाँभन्दा माथि उसले देखेकै छैन। यसैलाई थाहै भने, यसैलाई नित्य भने, यसैलाई निरन्तर भनेको छ, यही म भनेको छ। यहाँभन्दा पर उसले देख्दै सकेन। उसमा के छ भने भ्रम छ। भ्रम के हो के हो, नभएको कुरो यो नेत्रले त्यो देख्दैन, नदेखेको कुरो के हो के हो, भित्र कुरो थाहा छैन। त्यसो हुँदा भ्रम छ, विप्रलिस्या छ, ढाँट्ने उद्देश्य छ, ठग्ने उद्देश्य हुन्छ जीवमा। अनि अर्को कुरा हुन्छ प्रमोद हुन्छ, विप्रलिस्सा हुन्छ, तेरो मेरो छुट्याउने, ठग्ने। कर्णपात इन्द्रियले पनि काम गर्न सक्दैन। चार किसिमका दोष छन् जीवमा, मानवमा चार किसिमका। कर्णपात, शरीरले पनि काम गर्न गर्दैन, के हो के हो, खोइ कसो कसो इन्द्रिय काम गर्दैन, कानले सुन्दैन, आँखाले देख्दैन, शरीरले पनि साथ दिँदैन। तर ईश्वरमा त हुन्न है। ईश्वरमा चाहिँ हरेक दिन हरेक समयमा जस शरीर जस्ताको तस्तो हुन्छ। त्यो एउटा के हो भने ईश्वरीय शक्ति त्यो हो। र जति तल खस्यो त्यति के भइदियो भन्दा उसमा शक्ति घट्दै गयो। त्यो यो जीवमा पनि के भयो भने जीवमा ढुलमुले छ, घटाकाश महाकाश एउटै हो। त्यो आकाश र घडाभित्रको आकाश त एउटै हो। समुद्रको जल, गङ्गाको जल, घटाको जल, घडाको जल उही जल हो, तर घडामा आएर घडाको रङसित मिसिएर जल फरक हुन पुग्यो। त्यो घुलमिल भयो जल, के भयो त्यो घडाको आधारले रङ मिसिएर त्यो विरूपको बन्न पुग्यो। जस्तो आज म घुम्दै थिएँ, बजार जाँदै थिएँ, कामबाट कुनै ठाउँमा जाँदै थिएँ, त्यो दिन होलीको दिन रहेछ। होलीको दिन सबैले होली खेल्ने, कसैले रातो फाले, कसैले हरियो फाले, कसैले कालो फाले, कसैले के के फाले। म सफेद कपडा लाएर गएको मान्छे, सबैले फाल्दा फाल्दै फाल्दा फाल्दै मेरो सफेद रूप के भयो, मेरो कपडा विभिन्न रङ्गी चङ्गी बन्यो। कपडा रङ्गी चङ्गी बन्यो, म बनेको होइन, म जो छु त्यही छु। मेरो कपडा रङ्गी चङ्गी बन्यो। केले? त्यो बाहिरी आवरणले, बाहिरी प्रभावले गर्दाखेरि, बाहिरी रङ छिटेको हुँदाखेरि, बाहिरी प्रभावले गर्दाखेरि म रङ्गी चङ्गी देखा पर्न पुग्यो। म देखा परेको होइन, मेरो यो पोसाक कपडा रङ्गी चङ्गी बन्यो। सबैले रङ छेपे, रङ्गी चङ्गी बन्यो। त्यस्तै यो जीव रङ्गी चङ्गी होइन, जीवले धारण गरेको कपडा रङ्गी चङ्गी बन्यो। जीव जस्ताको तस्तो छ, यसलाई यो शरीरलाई उपाधि बनाएर यो जीव हिँडेको छ। अक्ष दश प्राण मधर्म धर्मौ चक्रे भीमानौ रथिनम च जीवन जीवम। यो जीवले रथ बनाएर हिँडेको छ।
उपाधि बनाएर रथ, रथ यो जीवको रथ हो यो। अक्ष दश प्राण मधर्म धर्म चक्रे विमानम रथिनम च जीवम, जीवको रथ यो। रथ बनाएर तीनटा सहरमा त्रिपुरै क्रीडते यस्य जीव, तीनटा पुरमा यो हिँड्छ, डुल्छ। कुन कुन तीनटा पुर? जाग्रत, स्वप्न र सुसुप्ति नामका तीनटा सहरमा यो जीवलाई रथ बनाएर यो हिँडेको हुन्छ। अब त्यसमा के भने त्यो रङको कारणले गर्दाखेरि, बाहिरी आवरणको कारणले गर्दाखेरि जीव धुलमुले जस्तो देखिएको, तर जीव के छ भने जीव हिँड्दाखेरि जीव जो हो त्यही हो, ईश्वरको अंश ईश्वरै हो, परमात्माको अंश ईश्वर अंश, जीव अविनाशी, जीव ईश्वरको अंश हो, अंशै हो, त्यसमा फरक छैन। काम, क्रोध, लोभ, मोह, अहंकार किसिमका पाँच किसिमका यसका गाड छन्, त्यसका गाड छन्। ती गाडलाई अघि पछि लाएर यो जीव हिँडेको हुन्छ। अन्तस्करण, अन्तस्करण भन्छ यो मान्नुहोस् यो जीवको अन्तस्करण, यो जीव बस्ने ठाउँ एकछिनलाई मानौँ। यो जीव बस्ने ठाउँमा, यस ठाउँमा के छ? जीव ती गाड बस्ने क्वार्टर छ, मन्त्रीको क्वार्टर यो त्यो मन्त्रीको ढोकाको छेउमा गार्ड बस्ने क्वार्टर हुन्छ नि। ल आज फलाना ठाउँमा जाने सवारी छ भनेपछि गार्डले त्यो अगाडि नै तय गरेका हुन्छन्। हजारौँ हजार गार्ड, अब धेरै नै गार्ड, सयौँ गार्ड अघि पछि लागे, कुनो मन्त्री कुनो गार्ड थाहै भएन। अब त्यो रङ घुमे जस्तो घुमे। र तिनले के गरे भने तिनले ती गार्डहरूले अनेक किसिमको भ्रमहरू फैलाउँदै हिँडे, विप्रलिप्सा गर्दै हिँडे, भ्रम सिर्जना गरिदिए। जीवले भ्रम सिर्जना गरेको होइन, तिनले गरे। त्यसर्थले यो के हो भन्दाखेरि जति तल झऱ्यो त्यति जीव अरू अरू उसमा अरू अरू विषय वासनामा जेलिन पुगेको कारणले गर्दाखेरि जीवको आज यो दशा बनेको हो। जीव परमात्माको अंशै हो, फरक छैन फेरि है। अब त्यसो हुँदा जीवको उद्देश्य के हो त नि? ल अब यहाँ उद्देश्यका कुरातिर जाऊँ है। हामी भक्ति हौँ। यो देहले भक्ति गर्न, यो देह ईश्वर अंश जीव अविनाशी, शरीर धर्म खलु, शरीर माध्यम खलु धर्म साधन। यो शरीर चाहिँ माध्यम हो, के को लागि माध्यम हो भन्दा खलु धर्म साधन गर्ने यो शरीर माध्यम चाहिन्छ। स्वयं परमात्माले धर्म गर्न सक्दैन, जीवले धर्म गर्न सक्दैन। शरीर माध्यम खलु धर्म साधन भन्ने कुरो नि यहाँ आउँछ है, आउँछ। अब यहाँ के गर्ने हो त? के गर्ने हो त? धर्म गर्ने, ज्ञान गर्ने, ज्ञान आर्जन गर्ने, कर्म गर्ने, उपासना गर्ने, भक्ति गर्ने शरीरले। यहाँ विचित्र छ। अब बुझेर हो या नबुझेर हो, जानेर हो या नजानेर हो, यहाँ विचित्र छ। हुन पनि यो जगतको सृष्टि नै त्यसरी बनेको छ। एकछिन यहाँ विचारै गर्न पर्ने कुरो छ। यो जीवले गर्न खोजेको के हो? यो शरीरले धर्म, कर्म, उपासना, ज्ञान, ईश्वर, मानव देह खलु धर्म साधन, शरीर माध्यम खलु धर्म साधन, शरीर माध्यमबाट खलु धर्म साधन गर्न यो खोल धारण गरेको हो। कसले? जीवले। अब यहाँ विचित्र छ। जीवले के गर्न खोजेको हो त? भक्ति गर्न खोजेको, ज्ञान गर्न खोजेको, कर्म गर्न खोजेको, के हो उद्देश्य? के को लागि गर्न खोजेको? आज हरेक ठाउँमा मठ मन्दिरमा भजन हरि कीर्तन गायन आदि इत्यादि चलेको छ। नास्तिक होइन, म आस्तिक हो। त गर्न खोजेको एउटा उद्देश्य त एउटा हुन्छ नि। भक्ति गर्न खोजेको हो कि कर्म गर्न खोजेको हो कि ज्ञान गर्न खोजेको हो कि उपासना गर्न खोजेको हो कि केही पनि गर्न खोजेको होइन कि के हो गर्न खोजेको? उद्देश्य त पक्कै पनि एउटा हुन्छ। कहाँ जाने? झोला बोकेर तपाईँ हिँड्नुभयो, कहाँ जाने त? कति किलोमिटर टाढा जाने, कति खर्च छ, त्यो अनुसारको खर्च तय गरेर कति किलोमिटर जाने त्यो कुरो हुन्छ नि त। तीर्थयात्रा जाने, कति तीर्थयात्रा जाने, कति टाढासम्म जाने, कति दिनको तीर्थ जाने, एउटा बिना उद्देश्यको त हिँडाइ हुँदैन। त्यस्तै उद्देश्य के हो त? यो जीवले यो देहले कर्म गर्ने हो, नम्बर 1। उपासना गर्ने हो कि? नम्बर 2 कर्म गर्ने हो कि उपासना गर्ने हो कि ज्ञान गर्ने हो कि भक्ति गर्ने हो कि केही पनि नगर्ने हो, गरेको छोड्ने हो, के हो? एउटा उद्देश्य त पक्कै छ नि। अन्धाधुन्धमा जाम, घन्टी बजाम बजाम, हरे राम हरे कृष्ण हरे श्याम हरे श्याम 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 जपम, जे जे होला होला भन्ने हो भने त अर्कै कुरो हो। होइन भने त के गर्ने हो त्यो कुराको त एउटा निश्चयता हुन पर्यो। के हो गर्न खोजेको? पक्कै एउटा कुरा त हो, भक्ति गर्न खोजेको हो, कर्म गर्न खोजेको हो, उपासना गर्न खोजेको हो, भक्ति गर्न खोजेको हो, ज्ञान गर्न खोजेको हो, केही पनि गर्न नखोजेको हो। यी पाँच मध्येको के हो उद्देश्य के हो? तपाईँ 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 सबको उद्देश्य के हो त? के हो गर्न खोजेको? जे हो हो, जे हुन्छ त्यही हो हो कि एउटा कुरो हो, भक्ति नै हो कि ज्ञान हो कि कर्म हो कि उपासना हो कि एक थोक त हो नि। त्यही अनुसारको बाटो हिँड्नु पर्यो, तब त्यसको एउटा टुङ्गोमा पुगिन्छ त। पूर्व जाने हो कि पश्चिम जाने हो कि उत्तर जाने हो कि दक्षिण जाने हो? के को उद्देश्यको लागि पूर्व जाने, के उद्देश्यको लागि पश्चिम जाने, के उद्देश्यको लागि दक्षिण उत्तर जाने? उद्देश्यविहीनको यात्रा त बेटुङ्गाको हुन्छ। त्यसो हुँदा तपाईँले के को लागि गर्न खोजेको? हातमा फुल अक्षता के को लागि लिएर हिँडेको? के गर्न? पूजा गर्न। के को लागि पूजा गर्ने? किन पूजा गर्ने? उद्देश्य के हो? कर्म गर्ने, उपासना गर्ने, भक्ति गर्ने, ज्ञान गर्ने, केही पनि नगर्ने। त्यसर्थले अब एकछिनलाई मानव कर्म गर्ने, कर्म गरेपछि कर्म गर्ने। अब कर्म गर्ने भनेपछि कर्म गरिन्छ भने कर्मले अब निष्काम कर्म, सकाम कर्म दुई किसिमका कर्म छन् है। एउटा निष्काम कर्म छ, एउटा सकाम कर्म छ। अब गीतामा भनिएको छ कर्ममा हक तिम्रो छ, फलमा छैन अर्जुन भनेर अर्जुनलाई कृष्णले भन्नुभएको छ। तिमी कर्म गर, फल दिने नदिने के दिनुपर्छ म दिन्छु। अब कामनायुक्त कर्म हुन्छ, मलाई फलानु कुरो दिनै पर्यो, मलाई छोरो चाहियो, छोरी चाहियो, छोराको बिहा गर्न पर्यो, छोरीको बिहा गर्न पर्यो, कामनायुक्त कर्म। मलाई पास हुन पर्यो, जाँचमा पास हुन पर्यो, कामनायुक्त कर्म। कर्म गरौँ, फल म आशा नगरी गर्छु, जे जे परमात्माबाट जे प्राप्त हुन्छ त्यही लिन्छु। निष्काम कर्म, निष्काम कर्म यो मनमा अब यसमा कर्मको कुरातिर गयो। निष्काम कर्म गरेपछि यो मनको मलदोष निवारण हुन्छ। मनमा मलदोष बसिरहेको छ, जन्म जन्मान्तरदेखि कल्प कल्पान्तरदेखि अटेस मटेस गरी विभिन्न किसिमका कामनाहरू, वासनाहरू, तितिक्षाहरू अटेस मटेस गरी बसेका छन् कामनाहरू। अब ती कामनाहरू एकपछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को पछि अर्को निक्लेका निक्लै छन्। हो, तिनलाई शुद्ध गर्नलाई निष्काम कर्मयोग गरेपछि ती कामनालाई मलदोष, मनका दोषहरूलाई निवारण हुन्छ, निवारण हुन्छ कामना। मनको मलदोष, मनमा जो हिजोदेखि बसेका अनेक किसिमका विकृतिहरू, अनेक किसिमका कुकृतिहरू, अनेक किसिमका कामनाहरू, वासनाहरू, तितिक्षाहरू ती निवारण भएर जान्छ निष्काम कर्मबाट। अब अर्को कुरो, अब कामनायुक्त हो भने निष्काम कर्मको लागि हो भने अनि मलदोष, अनि अर्को कुरो हुन्छ मनको मलदोष त्यसरी जान्छ। विक्षेप दोष हुन्छ भन्ने एउटा हुन्छ। भक्ति, भक्ति निष्काम कर्म, भक्ति गरे प्रेम गरियो भने यो आवरण दोष, आवरण भनेको टाँसिएको दोष क्या, प्रेम हो अनि टाँसिएको दोष, आवरण, ढाकिएको आवरण दोष। अब भक्ति गरियो, प्रेम गरियो, प्रेम गरियो भने परमात्मासँग निष्काम प्रेम, समर्पणयुक्त प्रेम गरियो भने ढाकिएको आवरण दोष निवारण हुन्छ। जस्तै एउटा प्रेम गर्ने भनेको एउटा कुमारीले कुमारसँग प्रेम गर्छिन्, निष्काम प्रेम, समर्पित भावको प्रेम गरियो भने त्यसको आवरण दोष निवारण हुन्छ। अब आवरण दोष निवारण हुन्छ। यो कसरी आवरण दोषको यो निवारण हुन्छ भनेदेखि अब नायवात्मा प्रवचनेन लभ्य, यो मान्छेले असाध्य परमात्मामा के भने निष्काम कर्मयोगबाट कर्म गरियो, निष्काम कर्म असाध्य प्रेमका साथ। यहाँ प्रवचन सुनेर मात्र हुँदैन है, सुनेर मात्र केही हुँदैन। नायवात्मा प्रवचनेन लभ्य, प्रवचन गर्दा गर्दै गर्दा गर्दै बुढो भयो, प्रवचन गरेको गरे, भागवती कथा भनेको भने भनेको भने, सप्ताह भनेको भने, गीता भनेको भने भनेको भने, बुढो भयो, केही भएन, भनेको भने छ, बुढो भइसक्यो, केही उपलब्धि केही पनि भएन। अब के गर्ने त? सुनेको सुनै छ अर्काले, नवेद न बहुना श्रुतेन, सुनेको सुने सुनेको सुने, बुढो भइसक्यो, केही उपलब्धि केही पनि भएन। यमे वैश्य विणुते येन लभ्य तस्यैव आत्मा विणुते तनु स्वम, कठोपनिषदले भन्यो। त्यसरी सुनेर मात्रै हुँदैन, भनेर मात्रै हुँदैन, त्यहाँ परमात्मासित लभ गर, प्रेम गर, वरण गर, वरण गर परमात्मासित। वरण गरिदिएपछि एउटा कुमारीले एउटा कुमारलाई वरण गरेपछि के भयो? सच्चाइ वरण। एउटा कुमारले एउटा कुमारीसित वरण गर्यो, कुमारले कुमारीसित गर्यो, कुमारले कुमारीसित गर्यो, वरण गरे, सच्चाइ वरण। उसको अब कहिल्यै पनि त्यसमा घात प्रतिघात हुँदैन। कामनायुक्त वरण गरियो भने घात प्रतिघात हुन्छ, निष्काम वरण गरियो भने हुँदैन। त्यसरी वरण गर परमात्मासित, विक्षेप दोषको अन्त्य हुन्छ। वरण गर, प्रेम गर। अनि अर्को कुरो, अनि परमात्मासित ज्ञान भावले परमात्मासित अद्वैतात्मक भावले ज्ञान गर। द्वैत छैन, एक ब्रह्म छ, अरू केही पनि छैन भनेर एक जीव छ, एक ब्रह्म छ, यहाँ लाएर विलय गरिदेऊ, आवरण दोषको निर्मूल हुन्छ र जीव शुद्ध भएर परमात्मामा विलय हुन्छ, केही पनि चाहिन्न। कठोपनिषदले भन्यो है यो कुरा। त्यो गर। अब त्यो गर्ने उद्देश्य हो कि के हो उद्देश्य? परमात्मामा विलय बनाएर जाने उद्देश्य हो कि जीवलाई लगेर परमात्मा टाँस दिने, विलय गरिदिने हो कि मुक्त गर्ने त्यसरी हो कि उद्देश्य? कि केही पनि नगर्ने उद्देश्य हो, रमाइलो मात्रै गर्ने, केही पनि नगर्ने उद्देश्य? एउटा उद्देश्य त हुन पर्यो नि। पहिला उद्देश्यको चयन गर्नु पर्यो। अब यी मध्येका मैले उद्देश्यमा यी चार तिन चारवटा पाँचवटा उद्देश्य मध्येको म परिचय दिन्छु। यो ती पाँचवटा उद्देश्य मध्येको तय गर्ने जिम्मा तपाईँको। भक्ति गर्ने, निष्काम भक्ति, सकाम होइन, भक्ति गर्ने असाध्य। उसले कृष्णलाई चाहिँ के अरे गोपिनीहरूले भक्ति गरे, कृष्णमा तपाईँको यस्तो भक्ति गरे, यति यति मिठो भक्ति गरे, अरू संसार केही पनि देखेन। एक दिन सुदामा अथवा सुदामा एक दिनको कुरा हो, एउटा गोलिनीको घरमा कृष्ण भगवान जानुभएछ। जाँदाखेरि उनले के गरिदिरहेछिन्, ती गोल्यानीले, उनका भक्त गोपिनीहरूले के गर्दै रहेछन् भने, कृष्ण आएपछि उनी के गरौँ कसो गरौँ के गरौँ कसो गरौँ, उनीमा आतुरता भयो, उनीमा असाध्य आतुरता भयो, के दिउँ के दिउँ भनेर कृष्णलाई गुन्द्रीमा बसालिछन्। भुइँमा ठिकै छ, मेरो भक्तले दिएको गुन्द्री ठिक, उल्टो सुल्टो नि थाहा छैन उनलाई, कसरी दिने कसरी, भुइँमा राखिन् गुन्द्री, उल्टो गुन्द्रीमा बस्नुभएको छ गुन्द्री, ठिकै छ, त्यसमा नि केही भएन, खुसी साथ बस्दिनु भयो। अनि के दिउँ के दिउँ कृष्णलाई के दिउँ खाना भनेर हेर्दै जाँदाखेरि त्यहाँ टाँसीमा केरा रहेछन्। अनि कटौरा एउटा थाल ल्याएर प्लेट ल्याएर अगाडि राखिदिएर कृष्णलाई चाहिँ के बसेको ठाउँमा केरा छोडाएर दिउँ भनेर केरा छोडाएर कृष्णलाई दिन लागेको बोक्रो कृष्णका प्लेटमा छ, केरा भुइँमा फाल्न थालिछन्। कृष्णले त्यो बेहोस भएर विभोर भएर, प्रेममा विभोर भनेको त्यस्तो कृष्णलाई देखेपछि विभोर भएर छोडाएर केरा दिन पर्ने भूतला केराको बोक्रा कृष्णलाई दिने, केरा भुइँमा बाहिर फाल्ने गरिदिरहेछन्। कृष्णले त्यही केरा भक्तले दिएको मिठो भन्दै त्यही बोक्रा खाँदै गर्नु भएको छ। अर्को एकजना भक्त आइपुग्नु भयो, यसो हेरे केरा दिँदैछन् यिनले, कृष्णले केरा खाँदै हुनुहुन्छ, बोक्रा दिएकी छन्, केरा भुइँमा फालेकी छन्। के गर्यौ तिमीले, केरा देऊ न, किन बोक्रो दिन्छौ भनेर उनले भनेपछि यसो हेरे झल्यास भइछन्। ओहो के गरेँ मैले, बर्बाद गरेँ बर्बाद गरेँ। कृष्णको मुखमा हेरेको हाँसी हाँसी खाइराख्नु भएको छ कृष्ण। ल हेर भक्तिको विभोर थाहै छैन, त्यस्तो किसिमको भक्ति। त्यो भक्ति हो कि गर्न खोजेको, ज्ञान गर्न खोजेको हो कि के हो गर्न खोजेको, किन मन्दिर हिँडेको? एउटा उद्देश्य हुनु पर्यो। अर्को उद्देश्य के छ त? केही पनि नगर्ने। अब यहाँ प्रश्न छ, प्रश्न के छ? अर्को कुरो के, अर्को प्रश्न यहाँ के छ भन्दा, अब परमात्माले भन्नुहुन्छ यो ज्ञान गर्ने होइन, अज्ञान निवृत्ति गर्ने कि ज्ञान प्राप्त गर्ने? के हो उद्देश्य? तपाईँ ज्ञान प्राप्त गर्ने हो, अज्ञान निवृत्ति गर्ने कि ज्ञान प्राप्त गर्ने? कुन चाहिँ ठुलो कुरो हो, कुन गर्ने?
एउटा कुरो त गर्न पर्यो, कि अज्ञानको निवृत्ति गर्नु पर्यो कि ज्ञान प्राप्त गर्नु पर्यो। सबैमा एकैचोटि पढ्छु भनेर त हुँदैन। किताब यहाँ थुप्रा छन्, यहाँ 20वटा किताब छन्, एकैचोटि पढ्छु भनेर एकैचोटि त पढिन्न। कि अज्ञान निवृत्तिको पाटो पढ्न पर्यो कि ज्ञान प्राप्तिको पाटो पढ्न पर्यो, के गर्ने? एउटा कुरो त गर्न परेन। त्यसै मन्दिर दकुरेर त्यसै चाहिँ धूप अक्षत थालमा लिएर रातो पहेँलो कपडा र धोती ओढेर मन्दिर दकुरेर मात्रै त भएन। एउटा टुङ्गो त गर्न पर्यो, एउटा कुरो त गर्न पर्यो। के चाहिँ गर्ने त अब? यो कुरामा निश्चय गर्न पर्यो। ज्ञान प्राप्त गर्ने, ज्ञान प्राप्त गर्ने कि अज्ञान निवृत्ति गर्ने? अज्ञान, यो देहबाट अज्ञान फालिदिने कि ज्ञान प्राप्त गर्ने? अज्ञानलाई जस्ताको तस्तै राख्ने। अज्ञानको भकारी यहाँ भकारी, अज्ञान पनि छ ज्ञान पनि छ है, दुइटै छन्। अज्ञानै ज्ञान, अज्ञान छ यहाँ। अब यो ज्ञान, यसमा यो अज्ञानलाई फाल्ने हो या ज्ञान प्राप्त गर्ने हो? अज्ञानको भकारी छँदैछ, अज्ञानको कटौरी यहाँ भोरी छ, त्यसलाई फाल्ने हो कि पहिला ज्ञान प्राप्त गर्ने हो? गुरुलाई त्यही भन्न पर्यो नि, गुरु मलाई ज्ञान चाहियो छैन, अज्ञान पहिला फाल्न पर्यो भन्न पर्यो। त्यसर्थले गुरु चाहियो। तदिति पाणिपातेन परिप्रश्नेन सेवया उपदेश्यन्ति ते ज्ञानी ज्ञानिन तत्त्वदर्शिनी। तत्त्वदर्शी गुरुले बल्ल त्यो ज्ञान दिनुहुन्छ, त्यसै हुँदैन। तत्त्वदर्शी गुरुले ज्ञान दिनुहुन्छ। के हो पहिला गर्ने भन्न पर्यो नि। बिनु गुरु भवनिधि तरैन कोही, गुरु बिनु होइ कि ज्ञान हुँदैन, गुरु नभएसम्म हुँदैन। के माग्ने के माग्ने अब थाहै छैन। अन्धाधुन्दा आँखा चिम्लेर गएर कहाँ पुगिन्छ कहाँ पुगिन्छ छान्छ। अन्धोले चाहिँ के अरे भित्र छिर्यो भने के हुन्छ, कता जता पनि ठोक्किन सक्छ। त्यसो भए पहिला यी पाँचवटा मध्ये वा कुन बाटो रोज्नु पर्यो। अब अज्ञान निवृत्ति हो ज्ञान प्राप्ति हो, गुरुलाई भन्नु पर्यो। तस्मात् गुरु प्रपद्येय जिज्ञासु श्रेय उत्तम शब्दे परेश निर्णातम ब्रह्माण्यो पसमा श्रेयम। भागवतले गुरु भन्यो। बिना गुरु भवनिधि तरै न कोही, वाल्मीकि रामायण। गुरु बिनु होइ कि ज्ञान, वाल्मीकि रामायण। तस्मात् गुरु प्रपद्येय जिज्ञासु श्रेय उत्तम, भागवत। तदिति पाणिपातेन परिप्रश्नेन सेवया उपदेश्यन्ति ते ज्ञानी ज्ञानिन तत्त्वदर्शिनी, श्रीमद् भागवत गीता। गुरुसित गएर सोध्नु पर्यो, मलाई यो चिज चाहियो, सबै दिनुहोस् एकैचोटि लिन सकिन्छ? कर्म नि देऊ, ज्ञान पनि देऊ, भक्ति पनि देऊ, उपासना पनि देऊ, अज्ञान पनि देऊ, सबै देऊ। कहाँ हुन्छ? त्यसरी त हुँदैन। त्यो त दाल भात मुछिया जस्तो भयो, कुन लिने कुन नलिने। त्यसर्थले पहिल्यै पाँचवटा कुरा मध्येका एउटा रोज्न पर्यो। शब्द त यहाँ त हजार छन् नि त, अहिलेसम्मका ऋषि महर्षिहरूले दिएका ज्ञानका भकारी भकारी ज्ञानका ठेलीका ठेली। अब पार्वतीलाई एकचोटि महादेवले भन्नुभयो, यस्तै गरेर पार्वतीले यो अन्धाधुन्द गरेर जे हुन्छ त्यही लिँदै हिँड्दै, कहिले पहेँलो कपडा लाएर हिँड्ने, कहिले रातो कपडा लाएर हिँड्ने, पहेँलो फुल पहेँलो अक्षता लाएर हिँड्ने, कहिले रातो कपडा रातो फुल रातो चाहिँ अबिर लाएर हिँड्ने, कहिले के लिएर हिँड्ने, कहिले के लिएर हिँड्ने। यो देख्दा शिवजीलाई अनौठा लाग्यो, ओहो पार्वती, कहिले भोकै हिँड्ने, कहिले फलाहार भन्ने, कहिले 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 निलाहार भन्ने, के हो यो तिम्रो पारा? यो त भएन तिम्रो पारा त, यसले त तिमीलाई त यो त गतिलो काम त होइन यो त। म तिमीलाई एउटा श्लोक दिन्छु, त्यो श्लोकलाई कण्ठ गर, श्लोकले जे भनेको छ त्यही गर, अरू सबै छोडिदेऊ, तिमीलाई यो सबैले दिने काम त्यही एउटा श्लोकले दिन्छ भनेर शिवजीले भन्नुभयो। हो कि त, लौ न लौ, त्यो दिउँ न हजुर, के हो, म त साह्रै अन्नौलमा छु, यो गरे नि भन्न, ऊ गरे नि हुन्न, यो गरे नि हुन्न भनेर चाहिँ भन्नुभयो। अघि अघि भनिएन, नायमात्मा प्रवचनेन लभ्य न मे दवावान बहुना श्रुतेन। भन्दा भन्दै बुढो भयो, सुन्दा सुन्दै बुढो भयो, के प्रत्याभूति कसैको पनि हुँदैन। किन? त्यो एउटा कुरो नरोज्नाले। एउटा कुरो रोज्न पर्छ भक्तले, प्रमुख कुरो एउटा कुरो रोज्नु पर्यो। कुन कुन कुरा? कर्म गर्ने, कर्ममा निष्काम र सकाम छँदैछन् है, त्यो त्यसमा छन्। कर्म गर्ने, उपासना गर्ने, भक्ति गर्ने, ज्ञान गर्ने, केही पनि नगर्ने। पाँचवटा मध्येको एउटा रोज्न पर्यो। म यो गर्छु, कर्म मात्रै गर्छु, कर्मको बाटो समातेर जाने, अरू छोडिदिने। उपासना गर्ने, उपासनाको बाटो लिने, मुख्य बाटो उपासनाको, गर्न अरू नै गर्ने, मूल उद्देश्य उपासना, मूल उद्देश्य कर्म गर्न अरू पनि गर्ने, सबै छोड्ने म पनि भन्दिनँ। अब भक्ति गर्ने, भक्तिको बाटो प्रमुख भक्ति गर्ने, अरूलाई नगर्ने, सामान्य अरूलाई नि विरोध नगर्ने, हल्का फुल्का गर्ने, तर मूल उद्देश्य भक्ति, मूल उद्देश्य ज्ञान, ज्ञान गर्ने, गर्न अरू पनि हल्का फुल्का खेला पारे ठाउँ यसो धुप त छाडिदिने, तर ज्ञान गर्ने, केही पनि नगर्ने। कुन चाहिँ हो रोजेको? तपाईँले कुन चाहिँ हो रोजेको? एउटा कुरो त रोज्नु पर्यो नि, त्यसै चाहिँ मन परी जता बाधे त हिँडेर त नहोला। अब भन्ने कुरा म यो कुरो भन्न चाहन्छु। अब केही पनि नगर्ने भन्दाखेरि के त? अब हाम्रो प्रसङ्ग चलेको थियो, ज्ञानको कुरामा आएको थियो है। अब ज्ञानमा सोध्न पऱ्यो, गर्न पर्यो, अज्ञान निवृत्ति हो कि अज्ञानलाई हटाउने हो कि पहिला ज्ञान प्राप्त गर्ने हो? एउटा यहाँ अज्ञानको कोठरी छ, अज्ञान यहाँ थुप्रो बसेको छ, यहाँ यतातिर ज्ञान भर्ने, अज्ञान र ज्ञानको भकारी दुइटै लिएर यसरी हिँड्ने हो। यता एउटा झोला ज्ञानको भर्ने, एउटा अज्ञानको भकारी झोला बोलेर हिँड्ने, यसरी हल्लिँदै मिल्छ कि ज्ञान हटाइदिनु पर्यो, ज्ञानको झोला फालिदिनु पर्यो कि अज्ञानको झोला फालिदिनु पर्यो? एउटो लिएर हिँड्नु पर्यो। के लिएर हिँड्ने? अज्ञान निवृत्ति गर्ने, फेरि उद्देश्य एउटै छ है। अज्ञान निवृत्ति गरिदिएपछि बाँकी रहेको ज्ञानै ज्ञान हो। बरु ज्ञान प्राप्त गरेपछि अज्ञान सधैँ रहँदै रहन्छ है, अज्ञान रहँदै रहन्छ, अज्ञानको झोलाको सबै ननिक्रन सक्छ। अज्ञानलाई निवृत्ति गरिदिएपछि बाँकी रहेको ज्ञानै ज्ञान हो। उज्यालो र अँध्यारो एकै ठाउँ भेट हुँदै हुँदैन। उज्यालो आयो अँध्यारो छैन, अँध्यारो आयो उज्यालो छैन, भेटै हुँदैन। सूर्य आउन थाल्यो, उताबाट सूर्यको उदय हुन थाल्यो, अन्धकार हट्दै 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 गयो। अब मलाई सूर्य आएपछि म पख्न खान हुँदैन भन्छ, हिँडिहाल्छ। अनि सूर्य अस्त हुन थाल्यो, यताबाट अँध्यारोले खिच्दै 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 आयो, अन्धकार बनाइदियो। ल हेर्नुहोस्, त्यस अर्थले अब अज्ञान निवृत्ति भइसकेपछि त ज्ञानै ज्ञान बाँकी रह्यो। अज्ञानै सबै अज्ञान हटाइदिएपछि के बाँकी रहन्छ? ज्ञानै ज्ञान। सबै अन्धकार हटाइदिएपछि के रहन्छ? उज्यालै उज्यालो। त्यस अर्थले पहिला ज्ञान निवृत्ति गर्ने या ज्ञान प्राप्त गर्ने, दुई मध्ये एउटा भक्तले रोज्नै पर्यो। अब केही पनि नगर्ने कुरो, केही पनि नगर्ने पनि छ है ठाम, फेरि यो मुख्य छ। केही पनि नगर्ने कस्तो गरी हुन सक्दछ ज्ञान प्राप्ति, संसारदेखि कसरी हुन सक्छ मुक्ति, वैराग्य प्राप्त अनि के गरी हुन्छ कहिले, विस्तारपूर्वक बताउनुहोस् क्रमैले। जनक महाराज अष्टावक्र मुनिसित सोध्नुहुन्छ, कथम ज्ञानमवाप्नोति कथम मुक्ति भविष्यति वैराग्यै च कथम प्राप्य मेतत् ब्रूहि पितामह। हे प्रभु, कसरी हुन्छ त ज्ञान प्राप्ति, मलाई त्यो देखाइदिनुहोस् प्रभु। गुरुसितै सोध्नु पर्यो, आफू खुसी गरेर त भएन। के हो के हो, के गर्ने के गर्ने, अन्धकार। त्यस्तै धेरै विद्वानहरूले सोधे, कथमस्य महाभाग यथात्म अखिलात्मनि कृष्णे निवेश्य निसंग मन त्यस्ति कलेवरम। परीक्षित महाराजलाई सर्पले टोक्यो 7 दिनमा। तिमीलाई यो सर्पले डसेर तिम्रो देह अन्त्य होस्, तिम्रो मर्न परोस् भन्ने श्राप पर्यो। डराए, आत्तिए, छटपटी, बेहोस भए र उनी अब कहाँ जाने त? त्यो अवस्थामा त कहाँ जाने? है पछि पो अन्त जाने थियो त। समस्या परेको बेला त गुरुसितै जान परेन। समस्या पर्यो, कता जाम कता जाम, गुरुसितै जान पर्यो। र शुकदेव स्वामी मित्र हुन्, उनको पनि मित्रको पनि गुरु हामीले गरिसकेका छौँ, मित्र हुन्। उनीसँग गएर गुरु अब मरेमा भनेर गुरुको पाउमा लम्पसार परे। गुरुसित फेरि त्यसै जान पाइन्न, गुरु भेटी लिएर जानुपर्छ, प्रशस्त भेटी लानुपर्छ। त्यसै रित्तो हात लिएर गुरुसित गएर हुँदैन, ठुलै लानुपर्छ। चाहियो नि त खजाना, ठुलै खजाना। के हो खजाना? श्रद्धारूपी खजाना, श्रद्धारूपी खजाना लिएर जान पर्यो। श्रद्धा धनेन मुनिना मधुसूदनेन। मधुसूदन सरस्वती श्रद्धावन्त, उहाँले एउटा श्लोक नै बनाइदिनुहुन्छ, श्रद्धावान श्रद्धावान लभते ज्ञान, श्रद्धावन्तले ज्ञान भन्छ। एउटा ठुलो फौजमा लडाइँ जितेर आएर बसेको त्यहाँ यस आरामसित आनन्द लडाइँ जितेर आयो, के खाम के लाम सबै कुरा खाम भनेर बसेको। गुरु झोला बोकेर हिँड्दै हुनुहुन्थ्यो। अनि त्यहाँको हाकिमले देखे त भन्यो, गुरु आउनुहोस् गुरु, गुरुसँग केही वार्तालाप गरौँ, केही कुराकानी गरौँ, ज्ञान लिउँ भनेर गुरुलाई नजिकमा बोलाएको। गुरुले के भन्नुहुन्छ, म चाहिँ मधुसूदन सरस्वती नामको म मेरो नाम मधुसूदन सरस्वती हो। ल बसौँ गुरु, बसौँ, आसन ग्रहण गर्नुहोस् भनेर हाकिमले भने, बस्नुभयो। अनि के छ गुरु, तपाईँ के गर्न सक्नुहुन्छ, के छ, के छ तपाईँको खुबी क्षमता के छ भनेर सोधेपछि हाकिमले, मेरो सबै कुरा छ, संसारमा सबभन्दा श्रेष्ठ मै हुँ, सम्पन्न मै हुँ, बलवान मै हुँ भनेर भन्नुहुन्छ गुरु। गुरुले त्यसरी भनिदिनु भयो। ओहो, हामी यत्रो लडाइँ जितेर यत्रो यो चाहिँ के अरे सारा यो तमस्कार गरेर हामी जितेर यहाँ हामी यस्ता गुरुले चाहिँ के अरे म सबैभन्दा शक्तिशाली छु, सबैभन्दा सम्पन्न छु भन्नुहुन्छ। यो के हो, के छ गुरु झोलीमा लौ न, के छ दिनुहोस् प्रभु, के छ अलिकति भनेको बिउँ झिकेर दिनुहुन्छ। ल अब यस्ता गुरुको त्यस्तो फुर्ती भएर उसलाई पनि घमण्डै लाग्यो, के छ गुरु, के छ, कसरी तपाईँ सम्पन्न भनेर जब सोधेपछि जर्नेल कर्नेल को थियो, अब त लडाइँ जित्नेवाला जर्नेल कर्नेलले चाहिँ के अरे सारा गोली गट्ठा लिएर बसेको जर्नेल कर्नेलले सोद्धाखेरि यो बिउतले यसले सबैलाई जित्छ गुरुदेव, यो बिउतले सबैलाई विजय हासिल गर्छ, सम्पन्न यही यो बिउत सम्पन्न हो, तपाईँ त ठुलो औषधि रहेछ नि त, बिउतले सबैलाई जित्छ, सबैभन्दा धनी तपाईँ, सबैभन्दा शक्तिशाली तपाईँ, यो बिउत शक्तिशाली भनेर उसले त अलिकति त्यस्तै भाषाले सोध्यो। सोधेपछि गुरु हुन्छ, हेर्नुहोस् मसँग श्रद्धा छ, म श्रद्धा छु, श्रद्धा धनेन मुनिना मधुसूदनेन, म मधुसूदन सरस्वती म श्रद्धावन्त छु, तपाईँप्रति म श्रद्धा दिन्छु, प्रशस्त श्रद्धा दिन्छु, तपाईँका हतियार सबै मेरा, तपाईँसितको धन ऐश्वर्य सबै मेरो, म श्रद्धा दिन्छु तपाईँलाई, मसित श्रद्धा छ। हो, श्रद्धा दिएपछि त्यहाँको सबै पाइयो, जहाँ पनि पाइयो श्रद्धा दिएपछि। श्रद्धा नदिएसम्म कसैले केही दिँदैन, पानी दिँदैन, श्रद्धा दिएपछि सबै दिन्छ, घरै छोडिदिन्छ, चाबी दिन्छ घरको। हाकिमले सारा तपाईँको सबै हतियार मेरा, तपाईँको यस ऐश्वर्य सब मेरो भनेर जब मधुसूदन सरस्वतीले भनेपछि उनको चित्त बुझ्यो र गुरुलाई गुरु मानेर उनी त्यहाँबाट जान्छन्। त्यस्तै गुरुसित त्यो श्रद्धासित जान पर्यो। परीक्षित महाराजले त्यो श्रद्धा दिनुभयो।
गुरुसँग लम्पसार पर्नुभयो। कथम कस्य महा कथम यस्य महाभाग कथम यथा महखिलात्मनि कृष्णे निवेश्य निसङ्ग मन त्यस्ते कलेवरम। हे कृष्ण, यो आसक्तियुक्त मनलाई म शान्त गरिदिनुहोस् हजुर। मेरा छोराछोरी, मेरा परिवार, मेरो धन सम्पत्ति, मेरो दौलत, मेरा सबै लथालिङ्ग भताभिङ्ग भयो। अब म मरेँ, एक हप्तामा मेरो जीवन सकियो, सर्लङ्ग जीवन गयो गुरु गयो, म यो भुमरीमा परेँ, कसरी म यो गरेँ भनेर उनी रुनी र कराम्नी गर्न थाले। अनि परीक्षित महाराज सुखदेव महाराज भन्नुहुन्छ, गुरु सुखदेव तिमी किन यसरी आत्तियौ? शान्ति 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 गर्दै शान्ति गर्नुभयो र भन्नुहुन्छ सुखदेव महाराज भन्नुहुन्छ, तिमीमा के को शान्ति नि, यस्तो छटपट्टि भइसक्यो, मलाई यहाँ बस्न खानै छैन, यहाँ मन तुलबुल तुलबुल उडेको उडै छ, उडेको उडै छ, हानेको हानै छ, सोचेको सोचै छ, घर श्रीमती सोच्छ, परिवार मेरो धन सम्पत्ति यस सारा महल सारा अब कसले के गर्छ, कसरी उपयोग गर्छ, कसले राज्य चलाउँछ, कसो के होला कसो होला, मलाई छटपट्टि भयो गुरु, छटपट्टि छटपट्टि, पसिना आए, चरचर्ती पसिना, छटपट्टि भयो। अनि गुरुले के गरौँ त यिनलाई भनेर जल, चिसो जल छर्केर, अब सुन, तिमीलाई छटपट्टि आएको, तिमी मायाको जालमा फसेका छौ, मायाको जालमा फस्यौ। यदि तिमीसँग भएको माया चाहिँ म झिक्दिउँ। आत्मा माया मेटे राजन परस्यानो भवात्मन नघटे तार्थ सम्बन्ध स्वप्न दष्टु विवान्धव। तिमी मायाको कारणले यसरी तिमी उफ्र्यौ, शरीर कन्ट्रोल गर, मायाको कारणले हो। आत्ममाया मृत्यु राजन परस्यानो भवात्मा नघटे तार्थ सम्बन्ध स्वप्न दुष्टु विवान्धव। जसरी हिजो सपनामा देखिएका वस्तुको अहिले कुनै किसिमको आसक्ति छैन, स्वप्नको जस्तो अहिले किन छैन, त्यहाँ मायाको लेस पनि छैन स्वप्नमा, अहिले छैन, यहाँ अहिले छैन र यहाँ केही पनि देखिएको छैन। सामान त हिजो सपनामा देखेका नि, घर महल श्रीमती छोराछोरी सबै थिए नि त्यहाँ, त्यसको अहिले कुनै किसिमको चिन्ता छैन, छोडेकोमा चिन्ता पनि छैन, आएकोमा चिन्ता पनि छैन, श्रीमतीको चिन्ता पनि छैन, घर महलको चिन्ता पनि छैन, केको पनि चिन्ता छैन। यसको किन भयो त भन्दा यहाँ मायाको हाबी भयो कारणले। यदि तिमीसित म माया झिक्दिउँ, ल ल बस माया झिकिदिन्छु भनेर सट्ट माया तानिदिएपछि उनलाई त सपना बराबर भयो। सपनाकोलाई जस्तो किसिमको हुन्थ्यो त्यस्तै भइदियो। सपनामा जस्तो सपनामा देखेका वस्तु जसरी उनलाई कुनै किसिमको माया हुँदैन त्यस्तै किसिमको पो उनलाई भइदियो। सपनामा देखे जस्तो भयो, सपनामा भएको श्रीमती जस्तो लाग्यो, सपनामा गएको महल जस्तो लाग्यो, त्यस्तो लाग्यो। मायाको त्यो पर्दा झिकिदिने बित्तिकै शक्तिशाली थिए उनले झिकिदिए, हामी त त्यसरी झिक्न सकिँदैन होला। तर शान्त शान्त त्यो पनि छ। त्यसर्थले यो धेरैले यसरी सोधे, निर्विष्णानितरम भूमन्य सदिस्तीय सवर्षराणत येन सम्भाव्यमानेन प्रपन्नाध्यम तम प्रभो। यो देवहूतिले पनि यसरी सोचिन्, आफ्नो देवहूतिले पनि यसरी नै भगवान कपिल देवसँग सोचिन्, कसरी गर्ने कस्तो हो यो भनेर धेरैले सोधेका छन्। त्यसर्थले गुरु धारण गर्नै पर्छ। गुरु बिना गुरु ज्ञान हुँदैन। गुरु कस्तो चाहियो? तदिति पाणिपातेन परिप्रश्नेन सेवया उपदेश्यन्ति ते ज्ञानी ज्ञानिन तत्त्वदर्शी। तत्त्वदर्शी गुरु चाहियो।
बिना तत्त्वदर्शी गुरु हुँदैन, हुँदैन। तत्त्वदर्शी गुरु चाहिन्छ। तत्त्वदर्शी गुरुबाट यो कुराको ज्ञान हुन्छ। र अर्को एउटा छ केही पनि नगर्ने कुरो है। यी चारवटा कुराको त व्याख्या गरियो, अर्को एउटा केही पनि नगर्ने पनि छ नि, पाँचवटामा एउटा छ केही पनि नगर्ने। केही पनि नगर्ने भनेको के कुरो हो भने आचस्य शृणुया तात नाना शास्त्रेण अनेकश तथापि न तव स्वस्थम सर्वविस्मरणया दृष्टि। तिमीले जबसम्म सबै कुरा त्याग्न सक्दैनौ नि, सबै देखेका सुनेका बुझेका सिकेका सबै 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 त्याग्न सक्दैनौ, तबसम्म तिमीलाई ज्ञान हुँदैन, तिमीलाई भित्री ज्ञान हुँदैन। त्याग्देऊ। यो ज्ञान भनेको हेर, यहाँको ज्ञान झिक्न सकिँदैन। यहाँको ज्ञान झिक्नको लागि बाहिर संसार त्याग्न पर्छ। यो दुईटा आँखाले बाहिर देख्छ, यो आँखा चिम्लेपछि भित्रको बल्ल बत्ती खुल्छ। यो संसार त्यागिदेऊ। सर्वविस्मरण सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। सबै त्याग। बल्ल यो भित्रको आँखा, यो बाहिरको आँखालाई चिम्ल, चिम्ल भनेको सबै त्याग, संसार त्याग, सुनेको कुरो त्याग, बुझेको कुरो त्याग, चिम्लिदेऊ आँखा यता संसारपट्टि भन्नाले बिर्सिदेऊ। अनि भित्र भित्र ज्योति बल्छ, भित्रको यो तेस्रो नेत्र शिवको बल्छ। त्यसैलाई भनिएको सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। सब धर्म त्याग गरिदियो अनि तिमीलाई म धारण गर्छु। यता पनि यहाँ हेर्ने उता नि हेर्ने गरेर म धारण गर्न सक्दिनँ। सब भित्र बाहिरको संसार त्याग त तिमीलाई म दिइहाल्छु। केही पनि नगर्ने भनेको त्यही हो, सब त्यागिदिने। यो बीज छ नि, यो उम्रने गहुँ मकैको बीज बिजन जमिनमा फालेको उम्रिन्छ, बिउै नष्ट गरिदिने, उम्रिँदै हुन्न। धर्म नि सब त्यागिदेऊ, पाप पनि सब त्यागिदेऊ, धर्म सबै त्यागिदेऊ, पाप सबै त्यागिदेऊ। सर्वधर्मान परित्याज्य सर्व पाप परित्याज्य मामेकं शरणं व्रज भनेर चाहिँ के अरे सर्वविस्मरण, सबै बिर्सिदेऊ। निर्विकारतया वृत्ता ब्रह्मकारतया पुनः वृत्ति विस्मरण सम्यक समाधि ज्ञान सम्यक जगतगुरु शङ्कराचार्य अपरोक्ष अनुभूति। अपरोक्ष, परोक्ष बाहिर होइन, अपरोक्ष भित्र, भित्र बल्ल अनुभूति हुन्छ। अपरोक्ष अनुभूति निर्विकारतया वृत्त ब्रह्मकारतया। निर्विकार यतापट्टिको छोडिदेऊ, ब्रह्मकार भन, ब्रह्मको आकारमा भन, ब्रह्म मात्र हेरे, कहाँ ब्रह्म हेर्ने? यहाँ हेरेर ब्रह्म पाइन्छ, संसार हेरेर पाइँदैन। भित्र हेर, भित्र यो आँखा चिम्लो भित्र यहीँ छ, ए यहाँ छ, यहाँ यति खजाना, ज्ञानको खजाना परमात्माले राखिदिएको छ हरेकको मस्तिष्कमा, त्यसलाई हेर। त्यही पनि नगर्ने भनेको त्यही हो। अब यसका विभिन्न पाटा छन्, विभिन्न किसिमका सिद्धान्त छन्, पाटा छन्, सिद्धान्त छन्। अहिले जे जति भनियो सबैका आफ्ना आफ्ना नियम छन्, आफ्ना आफ्ना रुल छन्, आफ्ना आफ्ना विधान छन्। हरेकका पाँचवटा जति भनियो नि, पाँचवटा मध्येको हरेकका अलग अलग बाटा छन्। तपाईँ यथार्थ भक्ति नै गर्ने, यथार्थ ज्ञान नै गर्ने, यथार्थ अब कर्म नै गर्ने हो भने एउटा बाटो रोज्न पर्यो। दाइँ हालेर सबै हुन्न, एकै ठाउँमा दाल भात तरकारी सबै मुछेर त्यसको कुनै पनि स्वाद आउँदैन। क्वाटी भन्छन् नि, सबै दाल एकै ठाउँ गेडागुडी एकै ठाउँ मिसाएर पकायो भने कुनको स्वाद न कुनको स्वाद, यो यसको पनि स्वाद छैन, उसको पनि स्वाद छैन।
त्यो बहुरूप स्वाद भयो। कुन हो त? रोजेको एउटा त बाटो लिएर हिँड्न परेन। कुन बाटो जाने? काशी जाने कि बनारस जाने कि काठमाडौँ जाने कि पोखरा जाने कि पशुपति जाने कि कहाँ जाने? जाने जता गइन्छ त्यता जाने भने त हुँदैन। एउटा तय गर्नुहोस्, एक बाटो, त्यसैमा हिँडौँ। र यिनै कुरामा अब प्रत्येक बाटाको छुट्टा छुट्टै हामी छुट्टा छुट्टै विषयमा हामीले गर्नेछौँ प्रवचन। हरेकको विषयको छुट्टा छुट्टै त्यसको चाहिँ व्याख्या गर्नेछौँ। पाँचवटा मार्ग बताइएका। कर्म र उपासना पनि छ है। कर्म निष्काम र सकाम कर्मको पनि छुट्टा छुट्टै दुई बाटा परे। कुन ऊ गर्ने, कुन बाटो समात्ने? एउटो बाटो समातौँ। धेरै समातेपछि यता न उता भइन्छ। धेरै धेरै समातेपछि यो धेरै समातेको हुँदाखेरि किन यस्तो भएको त? धेरै समातेको कारणले के हुन्छ? त्रिकालदर्शी जगतै कम्पाउने अहो उही ब्राह्मण वर्ग हो भने गरिब कुत्ता सरिभो आज किन तँलाई मालुम छ कि यो कुरा मन। यही कारण हो, छुट्याउनै सकेन। यही भनिएन अघि, छुट्याउने सत असत के हो थाहै छैन, गर्ने के हो त्यो पनि थाहा छैन। के हो के हो, सत हो कि असत गर्ने हो कि सत गर्ने हो कि के गर्ने हो, कसो गर्ने, मनले जे जे छ त्यही गर्ने। त्यसै त हुँदैन, एउटा बाटो लिनु पर्यो। स्कुलमा गएछ, पढ पास भयो भन्छ, नभए भन्छ, जेसुकै भन्छ, झोला बोकेको छ, दिनदिनै गएछ, कहिले यता बस्छ, कहिले उता बस्छ, कहिले उहाँ बस्छ, त्यो विद्यार्थी पास हुन्छ? एउटा उद्देश्य, फर्स्ट हुन्छु, सेकेन्ड हुन्छु, थर्ड हुन्छु भनेर त्यो बेन्चमा बस्नु पर्यो। त्यो उद्देश्यका साथ उसले आफ्नो उद्देश्य पुरा गर्छ। स्कुल जाने हो, झोला बोक्छु गएछु, झोला देखिया छ, यी ठुलै झोला छ भनेर स्कुलमा झोला मात्रै देखाएर त हुँदैन होला। त्यसतर्फले पाँचवटा मध्येको कुन रोज्ने हो? पाँचवटा बाटा, एउटो बाटो समात्ने। यति काम गरौँ। यही भन्दै म अरूको पनि व्याख्या एक एक व्याख्या गर्ने अनुकूल मिलेसम्म बाचा गर्दै आजलाई बिदा हुन्छु। ओम शान्ति, ओम शान्ति।